Hello everyone, welcome back to my Kale vlogs हैन। म चाहिँ हिजो गाउँ आइसकेको छु हैन। अनि अब हेर्न सक्नुहुन्छ उज्यालो भइसक्यो, म भर्खर सुतेर उठेको।
अनि आज चाहिँ
आज चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ मैले हैन यो जनताहरूलाई के यो चारवटा बाख्रालाई चाहिँ हैन अब यस यिनीहरूको चाहिँ पेट भोजनको लागि चाहिँ क्या अब घाँस स्याउलाहरू के छ हेरिदिनु पर्ने हुन्छ। अनि मेरो टास्क भने त्यही हो। र अनि यो मसिनो चल्लाहरूले चाहिँ आफै खान्छ र यहाँनिर अर्को छ, अनि यसलाई चाहिँ भाले भाटामा लानुपर्ने छ यो कुखुरालाई चाहिँ हैन। अनि आमा चाहिँ आज जानुभयो क्या काठमाडौँ हैन, बिरामी हुनुहुन्थ्यो, जचाउनको लागि जानुभयो। अलिअलि दाँत दुखिरहेको थियो, पेट दुखिरहेको थियो भन्नुभएको थियो। अनि यो देख्न सक्नुहुन्छ यो पुरानो घर भयो हैन। अनि यो चाहिँ हामी बसिरहेको नयाँ घर भयो। अनि यो आज एक्लै हुने भयो म हैन। आज भन्नाले अब आमा भर्खर जानुभएको छ, दुई चार दिनको लागि, दुई चार दिन भन्दा नि बेसी नै हुन्छ के हुन्छ थाहा भएन। र अनि फर्स्टमा चाहिँ अब म आफू आफ्नो लागि खाना बनाउँछु र खाना खाइसकेपछि चाहिँ बाख्रा चराउन जान्छु हैन। अनि हेर्न सक्नुहुन्छ डाँडाबाट घाम लागिसक्यो, केही काम गरेको छैन, भर्खर उठिरहेको छु। अनि यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ किमुको बोट रहेछ र यहाँ किमु हेर्न सक्नुहुन्छ कस्तो मजाले। फ्रुट्सको नाममा एउटा किमु हो कि के भन्छ यसलाई, किमु नै हो क्या अरे हैन। अनि यति यो चाहिँ भयो भने फला रहेछ, अब यो अलिअलि खानुपर्छ हैन। यो हैन तपाईँहरूले यो ब्ल्याक ब्ल्याक टिपेर मात्रै खानु होला कति देख्नुभयो भने हैन। यो रेडवाला खानुभयो भने चाहिँ यस्तो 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 खानुभयो भने चाहिँ यो रेडवाला हुन्छ नि, यो खायो भने चाहिँ मान्छेले पचाउँदैन, छेर्छ भन्छन् हैन। अनि कस्तो छ भन्दाखेरि यसको टेस्ट मिठो छ, गुलियो छ, पुरै ब्लडै ब्लड जस्तो देखिरहेको छ हेर्न। अब हेर्दै जानु, म दिउँसभर के के गर्नेछु हैन। अहिलेलाई यतिसम्म। अब चाहिँ म खाना बनाउने तर्फपट्टि लाग्दैछु हैन। तपाईँहरूले देख्नुभएको होला अहिलेसम्म खसीको सुकुटी, अनि त्यसपछि अरू हुन्छ नि अब बफ सुकुटी, यस्तै यस्तै सुकुटीहरू टन्नै देख्नुभयो होला। आज चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ कुखुराको सुकुटी हैन, यो पुरै पहेँटा छ र यति भएपछि मलाई तरकारीको लागि त एकदम बबालै हुने भयो। र यसलाई एकदम यो सुकेको छ, कडा छ र यसमा अलिअलि धुलोहरू बसेको हुनसक्छ, त्यसैले म यसलाई एकदम क्लिन गर्नेछु। क्लिन कसरी गर्ने भन्दा फर्स्टमा तातो पानीमा हल्का बोइल गर्ने, मिची मिची पखाल्ने हैन, मिची पखाल्ने हैन।
हरू चाहिँ जान्छ क्या।
अनि
अनि त्यसपछि यसलाई यस्तो मिठो पारेर भुटेर चट्ट झोल हालेर खानुपर्छ। अनि खाना चाहिँ मैले बनाउनु परेन क्या, किनभने खाना चाहिँ हिजोकै लगभग मलाई पुग्ने नै छ। र अनि हेर्न सक्नुहुन्छ गाउँमा पनि अहिले अलिकति डेभलप भइसक्यो र हामीलाई यहाँ चुलो छ क्या, हामीलाई भन्नाले मेरो लागि यहाँ चुलो छ र ग्यास नसिदिने जेलसम्म मलाई चाहिँ अब बेनिफिटै हुने भयो यो ग्यासको होइन र चुलोको। अनि यो मैले अब भन्छ नि गाउँको दाउरा हालेर बनाउनु पर्ने चिज चाहिँ मैले युज गर्नु परेन क्या, त्यो चुलो चाहिँ युज गर्नु परेन।
छैन। सो अब म पानी भर्छु, फटाफट खाना बनाउँछु र अनि कस्तो भयो म तपाईँहरूलाई देखाउनेछु है त।
अब यो हामी जाँदैछौँ र मेरो अघिको खाना एकदम पाकिसक्यो, त्यो सुकेको लोकल सुकुटी र अनि एकदम अर्ग्यानिक अन्डा थियो होइन, त्यो सबै एक ठाउँमा हालेर पकाएँ। र अहिले म देखाउने छु कस्तो भयो भनेर। टेस्ट मैले गरेको छैन र हतार हतारमा आउँदैछु होइन। अनि आमा अगाडि अगाडि हुनुहुन्छ र हामी कहाँ जाने भन्दाखेरि दाउरा टिप्न जाने। आमा दाउरा टिप्ने ठाउँ चाहिँ कता हो? त्यतै हो अरे, त्यो मासतिर। र हेर्न सक्नुहुन्छ आजको वेदर एकदम राम्रो छ, घाम टिलिलिली लागिरहेछ र खैरे पनि हामीसँग साथ साथ आउँदैछ क्या, हामीसँगै आउँदैछ क्या। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँको बारी, यो यतापट्टि यहाँ देखेको जति सबै बारी। अनि यहाँ मलहरू पनि हालिदिइराख्नु भएको रहेछ र मकै छर्नको लागि होला। अनि अब हामी लगभग लगभग आइपुग्न लागिसक्यौँ। साँचो गोजीमै छ सम्पत्ति भनौँ न।
आमा नआउनुजेलसम्मको घरको सम्पत्ति साँचो। यो दाउरा देखेर म तर्सिसकेँ। अब यो सब ओसार्नु पऱ्यो भने चाहिँ हड्डी पस्लिएको हुन्छ। र आमाले लोड गर्दै हुनुहुन्छ डोकामा। अब यसलाई कसरी यो सबै लाने हो र?
सबै लान सकिन्छ त, बोक्नु सके मात्रै हो।
ए ए
बाटो
कति लामो लामो छ हौ यो। हेर्न सक्नुहुन्छ। यो दाउरा अब ओसार्ने क्रम हाम्रो जारी छ। अनि ओसार्ने क्रममा चाहिँ अलिकति होस पुऱ्याउनु पर्ने हुन्छ, किनभने अघि पो खाली डोको थियो, अहिले चाहिँ यहाँ डोको भरिँदैछ र डोकोको ब्यालेन्स पनि मिलेन भने चाहिँ प्याटल्याङ पुटुङ लड्नेवाला छौँ होइन। छौँ भन्नाले छ, म चाहिँ आमालाई चाहिँ बानी छ र कति हाल्नुपर्छ कतिको भारी हुन्छ चाहिँ मलाई थाहा भएन। अहिले एकचोटि उचालेपछि मात्रै थाहा होला। कति हाल्नुपर्छ हेर्दा त खाली जस्तो देखिन्छ, कति लामो लामो भयो क्या यो। ल ल अब चाहिँ मेरो भारी एकदम तयार भइसक्यो होइन। यहाँ हेर्न सक्नुहुन्छ होइन दर्शकवृन्दहरू। अब चाहिँ यो पुऱ्याइन्छ एकैचोटि, मारी कुदाइन्छ, पुऱ्याइन्छ कुदाइन्छ। ल आमाले पनि रेडी गर्नु भइसक्यो। आमाले त कति चाङ बनाउनु भयो होइन, मेरोभन्दा धेरै देखिरहेको छ र धेरै पनि छ। र मलाई चाहिँ बानी छैन क्या, ढकाल्नुपर्छ।
पर्छ।
अब खाइन्छ मस्तले चिरिप्प होइन, लोकल के भन्छ, लोकल मासु कुखुराको। र अनि मैले अन्डा पनि यसैमा हालेर बनाएको, यो पनि लोकलै हो। अनि यो हेर्न सक्नुहुन्छ यो भात पनि लोकलै हो। मस्तले झोल हालेर लोकल गोलभेडा हालेर लोकल सबै लोकल लोकल क्या फेरि होइन। अब हेर्न सक्नुहुन्छ लुक्स। अनि यो पात पतिङ्गर हुन्छ नि, लसुन प्याज धनियाँ सब लोकलै होइन, सब लोकलै लोकल। अब म अलिकति हात धोएर अब खाइहाल्छु। अघि नै मैले फेरि हात धोएको थिएँ होइन, फेरि कस्तो अलिकति मात्रै धोएको भन्न होइन। पोक्यो पोक्यो लोकल सपेटा। अब हेरौँ त कस्तो टेस्ट आउँछ है। मैले नुन मसला केही टेस्ट गरेको छैन, लास्टै चाम्रो भएछ किनभने सुकुटी हो नि त। मिठो छ, सोचेको भन्दा धेरै मिठो भयो। मसला पनि त्यति धेरै हालेको छैन, सिर्फ नुन मसला जिराको धुलो। अब हुन्छ नि चिकन मसला अब गाउँघरमा कहाँबाट ल्याउनु होइन, पसल पनि टाढा टाढा छ, आधी घन्टा एक घन्टा हिँड्नुपर्छ। ल अब खाना खाएपछि फेरि हामी भिडियो बनाउने छौँ होइन, म भिडियो बनाउने छु, हामी नभनौँ म एक्लै हो। र अब चाहिँ म खाना खाएर यो बाख्राहरूले पनि अब घाँस खान्छ, यिनीहरूलाई पनि चराउनु पर्यो, बिचरा भोके छ, आफू मात्रै अगाएर भएन होइन। ल बल्ल होइन बाख्रालाई चाहिँ मैले फुकाएर क्या चराउनको लागि अलिकति सफल भएको छु जस्तो लाग्यो कि, किनभने यो घर फनी घुम्यो है, मेरो दिमाग घुमाइदियो होइन। अब के गर्ने होला, यिनीहरूलाई त अब घाँस काटेर हाल्नु त झ्याउ हुन्छ, घाँस पनि त छैन, हेर्न सक्नुहुन्छ पुरै सुकेको छ होइन। अनि त्यसपछि स्याउलाहरू यस्तो पिठौलीको स्याउलाहरू भित्रतिर त्यो मासतिर नै अलिअलि छ, त्यही काटेर साँझतिर वा दिउँसोतिर दिउँला, पानी खाना दिइसकेपछि सोचेको होइन। अब एकछिन चराउँछु, चराइसकेपछि टन्न हुन्छ नि त, अनि अलिकति चर्को घाममा खरिएपछि पानी खुवाउँला सोचेको, बङ्गलुङ बुङलुङ उफ्रेर मात्रै बस्छ। फेरि घरतिर लाग्यो भने झ्याउ हुन्छ, कहाँ जाने भयो अब, फेरि कुद्यो है यिनीहरू। माथि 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 आइज। ओके, मान्छेले बोलेको भाषाले बुझ्ला त। ए हो ए हो, मैले चाबी चाहिँ लाएँ कि लाएन, के अरे घरमा मैले चाबी चाहिँ लगाएको रहेछ होइन, कन्फ्युज भइरहेको थिएँ। अब बाख्रा कहाँ पुग्यो यार, कता गयो हेर्नुपर्ने छ। अनि के भयो भन्दाखेरि यहीँनिर को त्यो के भन्छ बारीमा चाहिँ झिङ्ग्राहरू थियो क्या। र अनि एउटा बाख्राको चाहिँ खुट्टा पुरै अल्झेछ झिग्रामा, अनि पटक्क खुट्टा भाँचिदियो। त्यही सोच्दै मलाई बाख्रा चराउनको लागि चाहिँ डर लागिसक्यो। के भइरहेछ हौ प्रनाउन्सिएसन पनि बच्चाको जस्तो क्या, अलिकति चराउन भन्न लाग्यो त्यति पनि नआइदिएर। अब मलाई आज खेदाको खेदै गर्ने भयो बाख्राले होइन, यहाँसम्म आइसक्यो, खेदाउनु खेदायो, अब मजाले चरिरहेछ।
कता गएर यिनीहरू भाग्छ क्या। अघि चाहिँ मलाई।
र आजको दिन यस्तै हो। अब चट्ट शीतलमा बस्ने, अनि अब हुन्छ नि इयरबड लाएको छु होइन, अनि गीत सुन्ने बस्ने टक्क नेचर हेरेर होइन, अनि आनन्दले क्या सरर हावा आउँछ, मस्तले गीत सुन्यो बस्यो। अनि 1-1.5 घन्टा बढीमा 2 घन्टा कति चर्न सक्छन् यिनीहरू बाख्राहरू, चराउँछु। अनि त्यसपछि पानीहरू दिने, पानी दिइसकेपछि मेरो लगभग काम सिद्धिन्छ क्या। अनि त्यही हो। अनि पानी दिइसकेपछि त्यही पिठो हालेर पानी दिइसकेपछि अनि जाँगर चल्यो भने नुहाउला, अनि त्यसपछि लुगाहरू धुनु छ, वा आज धुन्छु वा भोलि धुन्छु होइन। अनि बेलुका खाना बनाउने, पुक्लुक्क सुत्ने। यही हो आजको के भन्छ पहिलो दिन एक्लोपनको गाउँले जिन्दगी है त। हेर्दै जानु होला, तपाईँहरूलाई मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अनि आज चाहिँ मैले यतिमै भिडियो बन्द गर्ने भएँ, किनभने अब भिडियो बनाउँदै जाँदा लामो हुने भयो नि त। र सबैजनालाई बाई बाई।